त्यो कस्तोसम्म हरामी होला त्यो के, ल भन्नु न एकचोटि, कति हरामी होला एकचोटि सोच्नु त। यदि आफू सबै कुराले चोखेर सर्लक्क होइन मै हो सबै कुराले, ऊ यदि सबै कुराले चाहिँ सही थियो भने त्यो कुरा भन्न सुहाउँथ्यो के, यदि त्यस्तो थियो भने के। डेढ फुटे छाप्रेले गर्दा त्यो त्यस्तो भएको। सबले कन्टिन्यू लाइभ सेयर गर्नु गाइस, 10 10वटा 10 10वटा लाइभ सेयर यस्तो गर्नु त गाइस, गुटुटु सबजनाले एकजनाले 10वटा लाइभ सेयर गर्नु के। अनि त्यो भतुईलाई चाहिँ एकचोटि त्यो गर्नुपर्छ कि। काहीँ नभएको अराजकता यार, काहीँ नभएको टिकुली बिक टुकुली बिक। मान्छेको एउटा तरिका हुन्छ नि त नि कुनै पनि कुरामा, त्यतिसम्म अराजकता। अब एक दुईजनाले मेरो पक्षमा कमेन्ट गर्नेलाई ढुट्टो गाली गरेर सकाएछ। नचाहिने कुरा त गरे त होइन, चाहिने कुरा गरेको, त्यस्तो हुन्छ मान्छे। नाम चाहिँ खत्री हो, अनि त टुकुली त नामै टुकुली, अनि के का सुर्मी सुबिना उर्मिला न खुर्मिला। मेरो नाम देखेन फिटमिन नामलाई के भन्यो, ए नाम लुकाएको नाम के हो अरे, त्यसलाई थाहा छ अलरेडी यार। फिट जोडेको पछाडि मिन जोडेछ भने अगाडि नानी उहिले त मलाई रिमोट त्यो यता गर्नु एसी लानु एकछिन। टुकुली बिक कतिसम्म भत्तुई के त्यो के। Oh my God. म चाहिँ छक्कै परेँ कि। हो पनिर मोमो सही कुरा हो के, यो नहोला भन्न सकिन्न कि यस्तो कुरा नहोला भन्न त सक्दै सक्दैन कि, यो चाहिँ स्योर हो। त्यो अति के होइन, मान्छे त्यति साह्रो त्यस्तो हुनुहुन्न क्या। भाइ म तपाईँको भिडियो चाहिँ हेर्थेँ, तर यस विषयमा बोलेको भाषा छनौट र बच्चाको विषय पटक्कै ठिक लागेन। सङ्गीता सुनुवार तपाईँलाई अब के भन्ने के, तपाईँलाई सबैलाई सङ्गीता सुनुवार भनेर तपाईँलाई यत्तिकै कसैले ल एकछिन ल, तपाईँ सङ्गीता सुनुवार होइन दिदी, तपाईँलाई मैले के सङ्गीता सुनुवार यो हेर्दै यो बेस्या आइमा जस्तो छ, यो बेस्याको रगत, यो बुढा विदेश भएर पनि यो दुनियाँसँग सुतेर हिँड्ने, तेरो अलिकता पनि दिमाग नभएको त सुँगुर्ने, सुँगुरको गु खा बरु, मासु नखा, मासु खाँदा त तेरो दिमाग सकियो। अनि यस्तो भनेर चाहिँ त्यो भनेपछि अब तिमी सुनेर बस्छौ होइन, अब तिमीले मलाई गाली गर्दैन नि होइन, भत्तुइ नि आइमाई, अब तिमीले मलाई गाली गर्दैन होइन, ल भन्नु त एकचोटि, गाली गर्नुहुन्न नि अब होइन, एकचोटि भन्नु न एकचोटि के। मैले जम्मा एकचोटि मात्र भन्छु, फेरि धेरैचोटि दोहोऱ्याएर भने होइन। अब हजुर भन्नु त एकचोटि, मलाई गाली गर्नुहुन्छ हुन्न भन्नु न। जस्तै मैले तपाईँलाई के भने भन्दा कुरा सुरा नबुझ्ने, यताउता कुरा नसुनिकन बोल्ने, डङ्किने, बोक्सी भएर आफ्नै सासूलाई ससुरालाई टोक्ने बोक्सी, कति अलक्षिणा हो। ल भन्नु त हजुरले अब मलाई रिस उठ्यो हजुरलाई, रिस उठ्यो कि एकचोटि हजुरले म्यासेज लेख्नु त, अनि म फेरि रिप्लाई दिन्छु कि हजुरलाई। भन्नु त एकचोटि, तपाईँ कहीँ नभएको बोक्सी हो, एक नम्बरको जन्डा बोक्सी हो, टुकुलीको शब्दर बहिनी हो तपाईँ। ल भन्नु त अब एकचोटि, एकचोटि भन्नु न, कमेन्ट गर्नु हजुरले, अनि म रिप्लाई, म कसम म रिसाएको छैन, सायद हजुर पनि रिसाउनु भएन होला, यस्तरी हे हे हाँस्दै होला।
जानुभयो? तपाईँ जानुभयो भने तपाईँ साँच्चीकै बोक्सी रहेछ। ल भन्नु न, लेख्नु भयो भने फेरि कमेन्ट पिन गरिदियो है भाइ। ल भन्नु, हजुरले भन्नु कि एकचोटि भाइ, जस्तो सुकै भए पनि तपाईँलाई हामी चिन्थ्यौँ, माया गर्थ्यौँ। अनि माया त मैले, हजुरले मलाई माया गर्दा त मैले पनि हजुरलाई माया नै फर्काएको छु नि दिदी। म कस्तो भन्दाखेरि म चाहिँ हजुरले मलाई माया गर्नुभयो भने म पनि माया नै गर्ने हो। हजुरले मलाई ढुङ्गा हान्यो भने, हजुरले दाउरा हान्यो भने मैले तपाईँलाई, म चाहिँ दाउराले टाउकोमा हान्ने मान्छे हो म चाहिँ। तपाईँले ढुङ्गाले हान्नुभयो, म ढुङ्गाले हान्दिनँ। म तपाईँलाई टाउकोमा फलामको त्यो ह्यामरले हान्ने, म चाहिँ त्यस्तो हो। बुझ्नुभयो नि मेरो कुरा? हजुरले बुझ्नुभयो? मलाई तपाईँले माया गर्नुभयो, तपाईँले मलाई एउटा चक्लेट दिनुभयो भने म तपाईँलाई एउटा बिस्कुट दिने मान्छे हो। तर तपाईँले मलाई रिस उठ्यो, तपाईँले प्याट्ट मलाई ढुङ्गाले हान्नुभयो, म तपाईँलाई घनले टाउकोमा हान्ने मान्छे हो म फेरि। मलाई नदुखाइकन चाहिँ म कहिले पनि फेरि अरूलाई दुखाउन चलाउन म जाँदिनँ। कुरा बुझ्नुभयो नि? अब बुझ्नुभयो मेरो कुरा? टुकुलीले त मलाई 2 वर्ष भएको चाहिँ प्याट्ट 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 हानेको। अब म अलिकता ज्यान अलि हट्टाकट्टा भएर मलाई त्यो दुखाइ अलि फिल भएको थिएन क्या, बुझ्नुभयो? मलाई चाहिँ त्यो प्याट्ट प्याट्ट हानेको चाहिँ अलिकति दुखाइ फिल भएको थिएन। मैले ए भन्नु भन्यो, यतातिर हान्दै थियो, पछि त अगाडिपट्टि हिजो अस्ति त गालामै अलिकता प्याट्ट हान्दियो मलाई, अनि रनक्क भयो क्या त्यो कुराले के है, बुझ्नुभयो? त्यसरी बुझ्नु। मैले यत्तिकै म कसैलाई पनि, मैले कुनै दिनमा अथवा कहिले पनि मैले कसैलाई बिना गल्ती म बोल्दै बोल्दिनँ कि। त्यही भएर मेरोमा आएर कसै कुनै मान्छेहरू हुन्छ नि, ए तपाईँ यस्तो भावना नबुझ्ने, केटी मान्छेले यस्तो भन्नुहुन्न, उसको बालबच्चालाई यस्तो। पहिला मेरो भिडियो हेर्ने अथवा मेरो कुरा सुन्ने अनि बल्ल जज गर्नु कि त्यस्तो कुरा के। अनि रमेश भाइ सही कुरा हो नि। अब बारम्बार तपाईँहरूलाई के लाग्छ, एउटा कुरा सुन्नु क्या, जिन्दगीमा दुईटा बिहे नगर्ने को होला त? तिनवटा बिहे नगर्ने को होला त? म मात्रै देखेँ त पहिलो मान्छे। अनि जहिले पनि कुरा गरेछ मलाई नै छड्के हानेछ, मलाई मन पर्दैन दुईटा बिहे गर्ने भनेछ, छड्के हानेछ, दुईटा मन बिहे गर्ने मन पर्दैन छड्के हानेछ। सहनु सक्छ तपाईँ सधैँ? तपाईँ जस्तै तपाईँलाई तपाईँको एउटा आँखा बाङ्गो छ डेरे भन्दा त तपाईँ रिस उठ्छ, आँखालाई एउटा लिएर डेरे भन्दा तपाईँ रिस उठ्छ। अनि कन्टिन्यू तपाईँलाई हरेक कुरा त्यो भन्दा त्यो हुँदैन? हँ? अनि त्यो आइमाईले 2 वर्षदेखि मलाई चाहिँ, मैले मेरो छोरीको फोटो हाल्दा म लाइभ बसेको छु कहिले, त्यो आइमाईले मलाई 2 वर्षदेखि तैँले छोरी बेचेर खायो टिकटकमा भन्नु मलाई भनिरहेको, मैले केही बोलेँ? बोलेँ त केही बोलेन नि। मैले किन बोलेन भन्दा, मैले किन बोलेन भन्दा हो यस्तै के, अब बोलेपछि यो आइमाईले छाडा बोलिहाल्छ, छाडा बोलेपछि अब मलाई पनि रिस उठ्छ। त्यही भएर मैले सहेर बस्यो, सहेर बस्यो। जहिले पनि जोसँग जोडेछ होइन, त्यो फिटमिन जाँटा भाइ, मलाई त्यसले जाँटा भनेको मलाई मन पर्दैन। अह उहुँ, उहुँ, म सहन्न। मेरो दिदीबहिनी आमा बाउले भन्दैन मलाई, अनि म सहन्छ।
के हुँदैछ हौ, के हुँदैछ? टुकुली कहाँ गयो टुकुली?
टुकुली खै अब सबले चाहिँ के हो टुकुली खास काण्ड, मामासँग काण्ड के हो भन्नु भन्दा बेलामा यसको त अनि खास काण्ड त त्यो रहेछ नि त नि।
अँ अँ अँ।
लास्टमा त्यो गाउँमा त्यो दाइसँग त्यसरी सुतेर त्यस्तो भएको भन्दा पनि त्यो कामी केटासँगको चाहिँ भुँडी बोकेको होइन रहेछ कि,
उम्, उम्, उम्।
त्यो जुन त्यो आफ्नै मामाको भुँडी बोकेको रहेछ नि त नि। त्यस्तो कुरा अहिले
हेलो, नमस्ते।
हो र?
उसको आफ्नै मान्छेले आएर भनेको। अनि
Oh my God, यार त्यस्तो नै हुँदो रहेछ है।
को आयो?
टुक्कु आयो दाइ नमस्ते भन्दै थियो है।
ए यतिकै अरू नतान्न, जो पाइ त्यही होला, कोही नतान्न अब अरू। त्यो चाहिँ त्यस्तो रहेछ,
त्यस्तो नै हुँदो रहेछ है, आफ्नै मामासँग सुत्नै मामा, सख्खे मामा।
यस्तो रहेछ के, रियल कुरा चाहिँ त्यो के रहेछ भन्दा नि ब्रो,
है।
रियल कुरा चाहिँ
उम्, उम्, उम्,
उसको रियल कुरा चाहिँ के रहेछ भन्दा त्यो बिचरा त्यो पहिलाको त्यो के भन्छ त्यो के अरे पदम राई छ नि त्यो दाइ, त्यो दाइ र यसको चाहिँ खास माघी बिहे गरिदिएको रहेछ के।
उम्, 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 उम्,
अनि माघी बिहे गरे पछाडि चाहिँ त्यो दाइलाई चाहिँ अब उसको घरमा चाहिँ घर ज्वाइँ बस्न लगेछ।
उम्, उम्,
अनि घर ज्वाइँ बस्ने बेलामा चाहिँ कस्तो भन्दा गोठमा लगेर त्यो गोठालो बनाएको रहेछ क्या एकदमै। अनि त्यो दाइले अति सहन नसकेर अनि त्यो दाइ एकचोटि भागेर आउने बेलामा हो यो टुकुली र अनि यसको आमाहरू दुई तिनजना मिलेर लखड्दै यता खोल्सामा आएर पनि समातेर बेसरी कुटेर त्यो दाइलाई फर्काएर घर लगेर रहेछ होइन।
उम्, उम्, उम्। हिजो ओरिजिनल फेस देखाएको थियो क्या त्यसले।
अनि
अनि त्यो मलाई शङ्का त लागेको थियो, फेस हेर्दाखेरि त एचआइभी एस लागेको जस्तै छ क्या, त्यही भएर हो जस्तो लाग्यो कि यो, किनकि त्यो मान्छे नै उम्, उम्, उम्।
उम्, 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 हो अनि सुन न, अँ अनि त्यसमा चाहिँ के रहेछ भन्दा अनि त्यो दाइ चाहिँ ज्यान जोगाउनको लागि अनि त्यो दाइ चाहिँ अनि भागेर माओवादीमा गएको रहेछ कि त्यो बेलामा।
हो र?
माओवादीमा गएको रहेछ त्यो दाइ। अनि हो त्यो माओवादीमा गएको बेलामा चाहिँ अनि यो चाहिँ हो त्यो गाउँको त्यो कामीसँग सुतेको, त्यो चाहिँ आफ्नै आमाले भेटेको सासूले। अनि यो मामाको भुँडी बोकेको कुरा त अब दुनियाँले देख्यो। उसो गाउँको सबैले त्यो बर्खे भन्ने गाउँमा चाहिँ सबैलाई सोध्यो भने चाहिँ केतुके, मैले झुट बोले भएदेखि केतुकेको मान्छेलाई यहाँ म 10 जना लाइन लाइन्छु।
होला, म होइन, म चाहिँ यो कुरा चाहिँ विश्वास गर्छु क्या। मैले राम्रोसँग फेस हिजो जुम गरेँ हेरेँ क्या होइन बेलुका, किनकि अब उसको फेसलाई जुम गरेँ अनि उसको जिब्रोहरू सबै जुम गरेर हेरेँ।
उम्, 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 उम्,
अनि फेस त्यो परेला, आँखाको परेलाहरू के, त्यो आँखाको परेलाहरू सबै हेर्दाखेरि मलाई एचआइभी एस लागेको सङ्क्रमणले भेटेको जस्तो लाग्यो क्या।
उम्,
किनकि छोरी मान्छेलाई एचआइभी एसले सङ्क्रमणले भेटेको एक महिना पछि चाहिँ त्यस्तै हुन्छ क्या, त्यस्तो वाहियात बोल्ने अनि होइन रेड प्लस कुराहरू बोल्ने त्यस्तो हुन्छ नि।
उम्, त्यसको होइन त्यो परेला सरेला आँखा भौँ केही छँदै छैन अनि।
अनि त्यस छैन क्या, सबै झरेको छ क्या त्यसको त।
उम्,
Oh my God, त्यो म अनि मलाई हिजो क्या भिडन ब्रदर, मलाई लाइभ काट्न गयो अनि मलाई म्याच, म एकछिन लाइभ पनि बस्थेँ, म्यासेज गरेको रहेछ क्या होइन।
उम्, अँ अँ
त्यसकै झारपातहरूले होला होइन, त्यो दिदीको बारेमा किन तपाईँ बोल्नु रे होइन।
उम्,
त्यो मेरो कसरी दिदी भयो, कसरी दिदी भयो?
अँ अँ
म किनकि पुरेत बाहुनको छोरा, अनि त्यो चाहिँ ऊ चाहिँ राईको छोरी, अनि म चाहिँ कसरी चाहिँ मेरो दिदी भयो हौ, आफ्नै दिदी।
हो त्यो हो नि, हो त्यही कुरा। उम्,
दिदीले दिदी तपाईँले दिदीलाई चाहिँ किन त्यस्तो गरेको, तपाईँको दिदी होइन त्यो त भनेर भन्दै थियो क्या। मेरो कसरी दिदी हुन्छ हौ, दिदी त हुँदै हुँदैन नि, कुन एङ्गलबाट दिदी देखिन्छ हौ? कहाँको डल्ली भुकुन्डी टुकुलीमा हेर्दै माटो बिक्कको जस्तो अनुहार परेकी आइमाई र अनि कहाँ म बाहुनको झुसे बाहुनको छोरा, कहाँ सुहाउँछ, कहाँ सुहाउँछ हौ?
उम्,
त्यही भएर म यो टुकुलीलाई चाहिँ यसो बोलाउन, यहीँ बोलाउन टुकुलीलाई चाहिँ।
उम्। त्यो अब त्यो टुकुली अब यति बेला कहाँ आउँछ र? अस्ति नै त्यो के अरे अँ
अहिले डेभिड सर, डेभिड ब्रदरसँग जोडेको थिएँ म एकछिन अघि लाइभमा होइन होइन।
अँ अँ अँ
अनि त्यो अर्को एउटा जिएमसी भन्ने भतुवा पनि अलि बढी बोल्न थालिसकेको छ है अहिले।
हो र।
किनकि अहिले डेभिड ब्रोले मलाई भिडियो देखाएको थियो होइन होइन, त्यो भतुवा पनि तिम्रै कुरा काटेर हिँडिरहेको थियो जहाँसुकै।
अँ अँ हो र। ए उ यहाँ ऊ हाम्रो
यो कमललाई पनि थाहा छ,
Bluetooth connected.
के अरे
कमल भाइलाई पनि थाहा छ होइन? कमल भाइ
Valhalla on a
के अरे?
त्यो त्यस्तै हो, त्यो सर्ट फर्म भिडियो सुनाएको हो क्या।
के अरे
जेएमसीले त्यति साह्रो गर्दैन
होइन त्यो
जिएमसी त्यो कुरा
किनभने
जिएमसीले पहिलाको कुरा होला त्यो।
पहिलाको त्यो सर्ट।
होइन यार,
हाम्रो यहाँ यस्तो हो नि, यहाँ के अरे अर्पण ब्रो, यहाँ हाम्रो शर्मिला वाइबा आउनु भएको छ नि। हाम्रो शर्मिला वाइबा।
शर्मिलाको र मेरो पढेको होइन तर।
यो भिडियोलाई लाइक।